देखूं नेत्रे मेरे जीव के जीवन। हर्ष तुम्हारा मेरा दिल है, तुम आए गयो आराम, सेज बिछाऊं रुच रुच के, यही तुम्हारा विश्राम, धन यही तुम्हारा विश्राम। बोलो श्री प्राणनाथ प्यारे की जय। परात्पर पूर्ण ब्रह्म परमात्मा श्री राजजी महाराज, सत्संगमा उपस्थित धर्म प्राण श्री राजजी महाराजका लाडिला हजुरहरू सबै सदस्यजी, पूर्ण ब्रह्म परमात्मा श्री राजजी महाराजको कृपाले गर्दाखेरि आज हामीहरू टाढा टाढा भए पनि एउटै सूत्रमा गाँसिएर पूर्ण ब्रह्म परमात्माको वाणी, भजन, सत्सङ्ग, चर्चाहरू श्रवण गर्ने मौका पाइरहेका छौँ। र हामीले धेरै दिनदेखि इन्टरनेटको माध्यमबाट अलग अलग प्रकारले महामती स्वामी प्राणजीको वाणीहरू श्रवण गरिरहेका छौँ, श्रीमद् बितक कथा सुनिरहेका छौँ अनि साथै साथै 25 कक्षा परमधाम चर्चनीको वर्णन पनि हामीहरू सुन्दैछौँ। र हामीले अहिले सतत श्रीमद् बितक कथा सविस्तारसँग सुन्दैछौँ र बितक कथामा हामीहरू यो कुराहरू सुन्दैछौँ कि हाम्रो श्रीकृष्ण प्रणामी धर्मको मूलाधार के हो, श्रीकृष्ण प्रणामी धर्मको सुरुवात कसरी भयो र श्रीकृष्ण प्रणामी धर्म कस्तो प्रकारले अगाडि बढ्दै गयो र यो धर्मको सुरुवात कसले गर्यो र श्रीकृष्ण प्रणामी धर्मको महत्त्व के हो, हामीहरू हाम्रो धर्मको विषयमा जानिरहेका छौँ। किनभने हामीहरू श्रीकृष्ण प्रणामी धर्ममा दीक्षित छौँ। निजानन्द हाम्रो सम्प्रदाय हो, हाम्रो सम्प्रदाय निजानन्द हो। निज भने आफ्नो आनन्द भनेको आफ्नै आनन्दबाट सुरु भएको सम्प्रदाय हो। सम्प्रदायको अर्थ हुन्छ राम्रो प्रकारले प्रदत्त गरिएको बाटो, राम्रो प्रकारले जानी बुझेर सद्गुरुबाट जुन चाहिँ बाटो बताइएको हुन्छ त्यसलाई सम्प्रदाय भनिन्छ। र हाम्रो सम्प्रदाय निजानन्द हो, आफ्नो आनन्द, परमधामको आफ्नो आनन्द प्राप्त गर्नको लागि सद्गुरु महाराजले हामीलाई राम्रोसँग सम्झाएर कसो गर्दाखेरि त्यो निज आनन्दलाई प्राप्त गर्न सकिन्छ। निज आनन्दलाई प्राप्त गर्नको लागि राम्रोसँगले हामीलाई प्रदत्त गरे सम शब्द उपसर्ग हुन्छ, जसलाई राम्रो प्रकारले प्रदत्त भनेको दान गरिएको निजानन्दलाई प्राप्त गर्नको लागि गुरु महाराजले हामीलाई राम्रोसँगले जुन चाहिँ बाटो देखाउनु भयो त्यो बाटो नै हाम्रो निजानन्द सम्प्रदाय हो। निज आफ्नो आनन्दलाई प्राप्त गर्ने र सद्गुरु महाराजको विषयमा जान्न हामीलाई अति आवश्यक हुँदछ। र साथै साथै सद्गुरु महाराजको साथसाथमा सद्गुरु महाराजको परिवार अनि महामती स्वामी प्राणजीको परिवार, किनभने सद्गुरु महाराजले हाम्रो धर्मलाई सुरुवात गर्नुभएको थियो भने सद्गुरु महाराजको अनन्त प्रेमले सेवा गर्ने गान्धी भाइ हुनुहुन्थ्यो। र सद्गुरु महाराजले जब तारतम मन्त्र पाउनुहुन्छ श्यामजीको मन्दिरमा, र सबभन्दा पहिला तारतम मन्त्र कसलाई दिनुहुन्छ भन्दा गान्धी भाइलाई दिनुहुन्छ। अस्ति हामीहरू केही चर्चाहरू सुन्दैथ्यौँ, इन्टरनेटको केही गडबडीको कारणले गर्दा हामीले पूर्णसँग सुन्न सकेनौँ र यो कुरा आज हामीले फेरि रिपिट गर्छौँ, किनभने महत्त्वपूर्ण कुरा हो। हामीलाई थाहा हुन्छ कि हामीले हाम्रो सद्गुरुको सेवा कसरी गर्नुपर्दछ, श्रद्धा कति राख्नुपर्दछ, कस्तो प्रकारले भक्ति गर्नुपर्दछ, भक्ति भन्ने कुरा के हो, परमात्मासँग कस्तो प्रेम हुनुपर्दछ, परमात्मासँग कस्तो खालको हाम्रो सम्बन्ध हुनुपर्दछ, परमात्मालाई हामीले कसरी जान्नुपर्दछ, यो सबै कुराहरू कसै न कसैको जीवन उदाहरणबाट नै हामी जान्न सकिन्छ। यहाँ गान्धी भाइले सद्गुरु महाराजको जो सेवा गर्नुभयो, गान्धी भाइको निर्मल पवित्र मनले पूर्ण परमात्माको भक्ति जसरी गर्नुभयो र उनका घरका परिवारले जसरी गरे, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। त्रिभुवनजी महाराज जब तारतम मन्त्र पाउनुहुन्छ तब बस्नुहुन्न, देवचन्द्रजी महाराज त गाग्जी भाइको घरमा बस्नुहुन्छ। अनि म बस्छु भन्दै जानुभएको होइन देवचन्द्रजी महाराज, गाग्जी भाइले सेवा गर्दा ल्याउनु भएको देवचन्द्रजी महाराजलाई किन ल्याउनु भयो भन्दाखेरि देवचन्द्रजी महाराजको स्वरूपलाई जानेर, देवचन्द्रजी महाराजको स्वरूपलाई पहिचानेर जानेर अनि उहाँको भित्र विराजमान श्री श्यामाजी महाराजलाई देखेर, राजी महाराजलाई देखेर, उहाँलाई चिनेर उहाँको यो माया मोह रूपी संसारमा पनि सेवा गरेर ठुलो लाभ लिनको लागि, सेवाको लाभ लिनको लागि नै गाग्जी भाइले सद्गुरु महाराजको चरणमा प्रणाम गरेर सद्गुरु महाराजलाई आफ्नै घरमा ल्याएर राख्नुभयो। 40 वर्षको वयस्य उमेर, 40 वर्षको उमेरमा सद्गुरु महाराजले तारतम मन्त्र प्राप्त गर्नुभएको थियो। अनि केही समयपछि श्री देवचन्द्रजी महाराज गाग्जी भाइको घरमा बस्नुहुन्छ। त्यसको उपरान्त श्री देवचन्द्रजी महाराज अहिले जहाँ श्री बाँस नौतनपुरी धाम छ, त्यो पहिला गाग्जी भएकै जमिन थियो, गाग्जी भएकै बगैँचा थियो। त्यहाँनिर सद्गुरु महाराज आएर आफ्नो पर्णकुटी बनाउनुहुन्छ अनि साथसाथमा नौतनपुरी धामको स्थापना गरेर त्यहीँ बस्नुहुन्छ। र गाग्जी भाइ जहाँनिर बस्नु, गाग्जी भाइको जुन चाहिँ घर छ अहिले हाम्रो त्यसलाई चाक्ला मन्दिर भनेर जान्दछौँ। चाक्ला भनेको गुजराती भाषाबाट भनेको हाम्रो नेपालीमा भन्ने गादी हो, चाक्ला भनेको बिरा हो, गादी हो। र त्यहाँ सद्गुरु महाराजले ल्याएर बसाउनु भयो गाग्जी भाइले, र त्यो मन्दिरलाई चाक्ला मन्दिर भनेर भनिन्छ भने सद्गुरु महाराजको जहाँ जन्म भएको छ त्यसलाई राज मन्दिर भनेर भनिन्छ। र लालदास महाराजले परिवारको वर्णन गर्नुहुँदैछ, जहाँ सद्गुरु महाराज बस्नुभयो, जसले जसले सद्गुरु महाराजको सेवा गर्यो त्यो परिवार अत्यन्त भाग्यशाली हो, सौभाग्यका पनि बेसी भाग्यशाली हो। किनभने उनीहरूले साक्षात श्री राजी महाराज स्वरूपलाई सेवा गरे। पहिले दिन इस्लाम में गाग्जी धरे कदम, सेवा करी श्री देवचन्द्र के कदमों सौंपी आत्मा। निजानन्द सम्प्रदायमा सबभन्दा पहिला शिष्यत्व प्राप्त गाग्जी भाइले गरेका थिए। गाग्जी भाइले सबभन्दा पहिलामा धर्ममा दीक्षित भए श्री देवचन्द्रजी महाराज आफ्नै स्वरूपलाई जानेर अनि उनको चरण कमललाई आफ्नो आत्मामा विराजमान गराएर उनीहरूले आफ्नो घरमा राखेर सेवा गर्नुभयो। कहूँ तिनका कबिला जो दाखिल हुए निज धाम, दीदार श्री देवचन्द्र जी के खिदमत के किए काम। तो कहूँ तिनका कबिला, कबिला मतलब परिवार। तो लालदास महाराज जो भन्छ गान्धी भाइ कति महत्त्वपूर्ण कुरो हो। गान्धी भाइ श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायका प्रथम शिष्य हुन् अनि साथ साथमा सद्गुरु महाराजको सेवा आफ्नै घरमा ल्याएर गरे। कसले कसले उनको घरको शक्तिले सेवा गरेर के अरे सद्गुरु महाराजको चरणमा समर्पित भए। र उनको परिवारको वर्णन त अति आवश्यकता छ। र त्यही कारणले लालदास महाराजले वर्णन परिवारको वर्णन गर्नुहुन्छ। माता गाग्जी भाइ की गंगा बाई है नाम, श्री देवचन्द्रजी तिनकी थिए पूरे मनोरथ काम। अब गाग्जी भाइको आमाको नाम थियो के भन्नाले गंगा बाई। गुजरातीमा सबै त्यसलाई बाई या बहन भन्ने गर्दछन् अनि सबै पुरुषलाई नामको पछाडि भाइ लाउने गर्दछन्। नाम त गंगा थियो तर बाई लाग्दछ, त्यसलाई बाई भनिन्छ। गंगा बाई गाग्जी भाइकी को थिइन्, आमा थिइन्। उनले देवचन्द्रजी महाराजको स्वरूपलाई जानिन्। देवचन्द्रजी महाराजले उहाँलाई मन्त्र प्रदान गरिदिनुभयो अनि मनको सबै इच्छाहरू पनि देवचन्द्रजी महाराजले पुरा गर्नुभयो। अब इच्छा परमधाम जाने इच्छा थियो, परमात्मा पाउने इच्छा थियो, परमात्माको प्रेमको अविरल धारालाई पान गर्ने इच्छा थियो, राजी महाराजको अनुभव गर्ने इच्छाहरू थियो, संसारको मायाबाट छुट्ने इच्छाहरू थियो। त्यो सबै इच्छाहरू गङ्गा भाइको पूरा हुन गयो। भानभाई धैयाणी रहे गांधी के घर में, श्री देवचंद्र जी की सेवा कुछ के कुछ करे इनसे। तब गाग्जी भाई की धर्म पत्नीको नाम थियो भानबाई। धनिया मतलब पत्नी, त गाग्जी भाइको पत्नीको नाम थियो के भन्दाखेरि भानबाई।
त भानबाईले देवचन्द्र महाराजको कुनै पनि सेवा गर्नुहुन्छ भने अगाडि सरेर म सेवा गर्नु पर्यो, साक्षात धनी हाम्रा घरमा आउनुभएको छ, परमात्मा हाम्रा घरमा आउनुभएको छ, उहाँको सेवा गरेर सेवाको लाभ लिनु पर्यो भनेर भावले सेवा गर्ने होइन। गाग्री भाइले केही भन्छन् कि भनेर उहाँलाई सोधी सोधी गरेर उनले सेवा गर्ने। यस्तो भन्दा उनले निजानन्द स्वामी श्री देवचन्द्र महाराजलाई चिन्न सकेनन्। अनि उनको परमधामको अङ्कुर नभएको कारणले गर्दाखेरि या त उनको भाग्यले साथ नदिएको कारणले गर्दाखेरि त्यो परम तत्त्व उनले राम्रो प्रकारले पाउन सकेनन्। बेटा कहिए श्यामजी कछु न बोया इमाना चर्चा सुनता बहुत बिना आउँदैन भई पहचान। त लालदास महाराजजी भन्नुहुन्छ गाग्री भाइको आमाको नाम गङ्गा भाइ थियो, गाग्री भाइको धर्मपत्नीको नाम भानबाई थियो र भानबाई र गाग्री भाइको पुत्र थिएको नाम थियो श्यामजी भाइ। त श्यामजी भाइ पनि त्यहाँनिर रहँदथे। उनले देवचन्द्र महाराजको बहुत चर्चा सुने, कथा सुने, तर उनले कुनै कुरा वास्तवमा जान्न सकेनन्, परमात्माको अमृतलाई पान गर्न सकेनन्, परमधामको परम तत्त्व पाउन सकेनन्। उनी एउटा कानबाट सुन्थे अनि अर्को कानबाट उडाइदिएको हुनको कारणले गर्दाखेरि उनले त्यो परम तत्त्व पाउन सकेनन्, त्यो आनन्द उनले पाउन सकेनन्, परमधाम उनले पाउन सकेनन्, उनी कुनै कामका भएनन्। र लालदास महाराजजी भन्नुहुन्छ बिना अङ्कुर नै भई पहिचान अवस्थामा उनको अङ्कुरै थिएन। महाराजको स्वरूप र परमधामलाई चिनिसकुन्। बहु भानबाईकी अजबाई नाम वो श्यामजीकी धर्मपत्नी यानि कि श्यामजी गान्धी भाइका अर्जुबाईका सुपुत्र थिए र गान्धी भाइ र भानबाईका सुपुत्र श्यामजी थिए भने श्यामजीकी धर्मपत्नी थिइन् अजबाई। यो अजबाई महत्त्वपूर्ण छ, किन अजबाईकै कारणले गर्दाखेरि महामती स्वामी महाराजजीकोमा तारतम्य हुने कार्य हुन्छ। त अजबाई श्यामजीको धर्मपत्नी अजबाई धेरै धर्ममा समर्पित थिइन्। संसारमा धेरै हुने गर्दछ, को त्यति धार्मिक हुँदैन, कोही धेरै धार्मिक हुन्छन्, यस्तो खालको। र संसारमा त्यस्तो हुने गर्दछ कि पति धेरै धार्मिक हुन्छन् अनि पत्नी कम्ती, त कोही जग्गामा पत्नी धेरै धार्मिक हुन्छन् भने पति कम्ती। प्राय संसारमा धर्मको लागि तुलना गऱ्यो भने पत्नीहरू धेरै धर्म गर्ने हुन्छन्। र बहु भानबाईकी अझै नाम सेवालाई चिन पर गरे हमेसा काम। त भानबाईको बहु यानि कि बुहारी थिइन् अजबाई। सेवालाई सिर पर उनले सम्पूर्ण सेवा आफ्नैमा दिइन्। उनले भाव साक्षात परमात्माको सेवा गरिरहेको छु म भनेर उनले सेवा गर्दथिन्। परमधामकी शुद्ध पवित्र आत्मा थिइन्। बेटा पूजा मान्जी करता था खिदमत गाग्जी के वास्ते हाजिर रहे। तब गाग्जी भाइको अझै एउटा पुत्र थियो जसको नाम थियो मानजी भाइ। गाग्जी भाइको पुत्र थिए मानजी भाइ। उनी सद्गुरु महाराजको स्वरूपलाई उनले चिनेका थिए, आफ्नो आत्मालाई उनले जागृत गरेका थिए। उनी परम तत्त्वलाई जान्दथे, परमधामलाई जान्दथे। उनको मनमा ईर्ष्या, द्वेष, काम, क्रोध, लोभ, मोहदेखि उठेका थिए। र पनि उनले कर्तव्य सम्झेर बाबुको कार्य सबै गर्दै गर्दै पनि उनी सेवामा तलिन्तले सेवा गर्दथे। उनीसँग कसैको ईर्ष्या द्वेष थिएन। मेरो दाजु भक्ति गर्दैन त्यस्तो दाजुसँग ईर्ष्या थिएन। अनि उसको कोहीसँग पनि आमाले बेसी भक्ति गर्नुहुन्न भन्ने कुरा पनि उनको मनमा थिएन। उनी त अत्यन्तै सन्तोषी प्रकारका थिए, परम भक्त थिए। उनीले परमात्मा तत्त्वलाई जानेका थिए। संसारको पिता श्रीको कार्यलाई पनि सम्हाल्दै सम्हाल्दै सद्गुरु महाराजको सेवा, सुन्दर साथ घरमा धेरै सुन्दर साथहरू आउँथे, ती सबै सुन्दर साथको सेवाहरू बहुतै प्रेमले, बहुतै मधुर भावले उनले गर्ने गर्दथे। ही भाई का बेटा धनजी उनका नाम, बहन है जो बालबाई खेती निष्काम। गान्धी भाइका अर्का एकजना भाइ थिए जसको नाम थियो खेताभाइ। खेताभाइ पैसा कमाउनको लागि त्यतैतिर आएका थिए, अरब कन्ट्रीतिर गएका थिए। र खेताभाइको धर्मपत्नीको नाम थियो हिरबाई अनि उनको पुत्रको नाम गान्धी भाइको भाइको नाम थियो खेताभाइ, जसको लागि स्वामीजी अरबतिर जानुहुन्छ उहाँलाई लिनको लागि बित्नुहुन्छ। र खेताभाइको धर्मपत्नीको नाम थियो हिरबाई अनि हिरबाईको सुपुत्रको नाम थियो धनजी। तब यो हिरबाई अनि धनजी गान्धी भाइ घरमा रहन्थे, किनभने उनका पतिदेव विदेशमा पैसा कमाउन गएका थिए, डलर बटुल्न गएका थिए। त्यही कारणले गर्दा उनीहरू दुईजना गान्धी भाइकै घरमा बस्दथे। अब सद्गुरु महाराजको सेवा गर्न यिनीहरू पनि तत्पर रहन्थे, यिनीहरू पनि बहुतै मजाले सेवा गरे। यिनीहरूले पनि आफ्नो आत्मालाई चिने, यिनीहरूले पनि सेवाको लाभ दिए। र गान्धी भाइकी एक बहिनी पनि थिइन् जसको नाम थियो बालबाई। उनी पनि धर्ममा बहुतै दीक्षित थिइन्। भौजाई श्री हिरबाई रहे सेवामै सम्मुख, कई विध सेवा गरी लिया अति सुख। अब कागजी भाइकी थिइन् होइन, कागजी भाइकी भाउजू, उनीहरूले पनि धेरै राम्रो सेवा गरिन् अनि सेवा गर्दै परमधाम पाइन्। भाइ गोविन्दजी रहे ना दाखिल निज धाम, जुदा रहे सबसे आवे न किसी काम। अब गान्धी भाइका अर्का पनि एकजना भाइ थिए, तीन भाइ र एकजना बहिनीलाई सुकेर, र अर्का पनि एकजना भाइ थिए जसको नाम गोविन्द थियो। सबै एउटै घरमा बस्दथे। प्राय प्राय गुजरातमा सबै परिवार जोइन्ट फ्यामिली बस्ने गर्छन्। अहिले मात्र अलिअलि अलिअलि अलग हुन थाले, नभए पहिला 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 धेरै धेरै प्राय जोइन्ट फ्यामिली एउटै घरमा बस्दथे। अनि घरको जो जेठो हुन्छ त्यसरी सबै कारोबार गर्छ, त्यसरी सबै मान्दछ। त्यस्तो खालको अहिले पनि धेरै जग्गा हुन्छ, दुई दुई पुस्ता भइसकेको हुन्छ र पनि फ्यामिली जोइन्ट हुन्छ। घर अलग अलग भए पनि कारोबार जो जेठो छ परिवारमा त्यसबाटै चल्छ। अब यहाँ त सबै एउटै घरमा बस्दथे। अब हजुरहरूले जामनगर जानुभएछ, उहाँको घर देखिहाल्नुभयो, घर ठुलो थियो, अहिले पनि ठुलै छ। दाजुभाइ उनीहरू थियो होला, तब धेरै बाँकी घर बने, कच्चा लाइन भयो पुरै। अब पहिला त त्यस्तो थिएन, खाली खाली थियो। अनि उनको त्यो विशेष एउटा घर थियो भने अरू पनि त्यहाँनिर बस्दथे, सबै बस्दथे साथमा। यी गोविन्दजीले पनि यो गान्धी भाइका भाइले कथा धेरै सुने, त्यो कथा यिनले सुनेन। यिनी कथा हुन्थ्यो त बाहिरतिर घुम्न जान्थे। जस्तै प्रकारले हामी कोही बेला सत्सङ्ग हुन्छौँ त सत्सङ्ग हुँदाखेरि हजुरहरू कम्प्युटर खोलेर कतै कतैतिर बुढीलाई के गर्न कसो गर्न बाहिरतिर कोही जानुहुन्छ अनि कथा चाहिँ चालु हुन्छ त्यस्तै प्रकारको। तर हजुरहरू कामले यताउता जानुहुन्छ, तर त्यो गोविन्द भाइ त्यसो गर्दैनथे। उनी त कथा सुन्नै आउँदैनथिए, कथा मण्डलमै जाँदैनथे, उनी त अर्कैतिर रँगालिरहन्थे। त्यस्तो थियो र उनी त केही काममा आएन, न त संसारमा ठुलो केही कामै गरे, न त धर्ममा केही काम गरे। सद्गुरु महाराज साक्षात धनी परमात्मा आफ्नो घरमा आएको हुँदा हुँदै पनि उनले चिनेर त्यो धर्मको लाभ लिन सकेनन्, परम पद परम तत्व परम धामलाई पाउन सकेनन्। त्यही कारणले यिनीहरूले लालच नरकमा हुनुहुन्छ, आवे न किसी काम, कोही काममा तिनी आएनन्। अब हामीले पनि यत्रो धर्म पायौँ, यत्रो ठुलो ज्ञान पाएर हामीले परमात्माको भक्ति गरेनौँ, हामी पनि त्यस्तै नकाम हुन्छौँ। जीवराज साथी साथ में वासना बाई ताना, माता उनकी बचाई भई जाना। अब गान्धी भाइका एकजना साथी थिए, उनीको साथ साथमा हिँड्थे। उनी यति साह्रो भक्त थिए कि ससुर महाराज त उनलाई उनको के अरे तानबाई तानबाई गरेर बोलाउनुहुन्थ्यो, किनभने परमधामको परमात्माको नाम तानबाई थियो, त तानबाईकै नामले बोलाउनुहुन्थ्यो। त्यति प्रेम दिने भक्त थिए। आमा छोरा दुईजनै आए, उनीहरू समर्पित थिए। सालो रहे सामिल गणेश उनका नाम, धनियानी रहे गौमती गई सेवा धाम। गान्धी भाइका साथ नाम गणेश थियो, उनको पत्नीको नाम थियो गौमती। यिनीहरूले पनि बस्दथे। अनि उनीहरूले पनि सद्गुरु महाराजलाई जानेर उनीहरूले सद्गुरु महाराजको चरणमा समर्पित भए। हिरबाई की बेटी जसोदा है नाम, बेटी की बेटी राजबाई इस ठाम। अब हिरबाई उनको थिइन् जसको जसोदा नाम थियो, उनको एउटा बेटी थिइन्, उनको नाम राजबाई थियो। यिनीहरू सबै धर्ममा दीक्षित भए, सद्गुरु महाराजको चर्चा सुन्दथे। देवा र मानबाईका पारखियो है नाम, देवरानी जसोदा गरे सेवा राम। यशोदाको उनी देवरानी जस्तो मानबाई थिइन्, उनी पनि त्यो देवाको नाम वास्तवमा पार्को थियो, उनीहरूले पनि बहुत सेवा गरे। दो बेटी श्यामजी की हरबाई और लाडबाई पास नेक सितारा आवे खिलाउने सुखदाई। अब यसमा यी हरबाई र लाडबाई जो श्यामजी की पत्नी के अरे श्यामजीका पुत्र थिए, कान्तिबाईका पुत्र श्यामजीका पुत्र थिए, हरबाई अनि लाडबाई थिए। यिनीहरू वास्तवमा यिनीहरूलाई त साक्षात् श्री कृष्णले आएर खेलाउनुहुन्थ्यो। अनेक प्रकारका खेलाउन पनि श्रीकृष्णले दिनुहुन्थ्यो। त्यहाँदेखि सद्गुरु महाराज त्यही भएर श्रीकृष्ण प्रकट हुन्थ्यो, यिनीहरूसँग खेल्नुहुन्थ्यो, यिनीहरूलाई खेलाउन दिनुहुन्थ्यो। धामधनीले बहुतै धामधनीको सुख यिनीहरूले पाए। मान्जीका बेटा सुखबाई है वासना बर्खी श्री कृष्ण जान घर अपना। अब मान्जीका पुत्रको नाम सुखबाई हो, उसले पनि सद्गुरु महाराजको शिक्षा लियो। समय श्री देवचन्द्र चर्चा गर्दै जब यता गाउँ को बोल्ने कि लागत न देवचन्द्र महाराज जब चर्चा गर्नुहुन्थ्यो र चर्चा यति मिठो अनि मधुर चर्चा गर्नुहुन्थ्यो, यो चर्चामा कसैलाई बोल्ने हिम्मत हुँदैन थियो, कोही पनि त्यहाँ बोल्दैन थियो। भावकार देखावै सब चर्चाको रूप वर्णन श्री राजको सुन्दर स्वरूप अनुप यति मिठो भाव प्रकार देखाउँथ्यो। श्री राजी महाराजको स्वरूपको वर्णन गर्नुहुन्थ्यो। रास लीला के बडो देखायो खोज, साक्षी शास्त्रका रहस्य देखायो खोज, रासको लीलाहरू शास्त्रका अनेक प्रकारका साक्षी हुँदै गए। बहुत मिठो प्रकारले सत्सङ्गसँग सुनाउनुहुन्थ्यो। अङ्गमै बडो उमङ्ग साथ मिलाउन एक नयाँ कोही आवत न आवत यति आनन्दले देवचन्द्र महाराजको दिल यति खुसी भयो। चर्चा गर्नुहुन्थ्यो। कुनै कुनै नयाँ सन्दर्शक आयो भने उसको कति स्वागत थियो। त्यस्तो प्रकारले कथा चर्चा गरेको। अब कहूँ कबिला श्री मेराजका करी श्री देवचन्द्र मेहर आवे नहीं हिसाब में लीजो करी फेर फेर। लालदास महाराज हुनुहुन्छ। यो कान्तिबाईको परिवारको कुरा सकियो। अब राजाका बिहारी ठाकुर महामती स्वामी परिवारको वर्णन हुन्छ। जो पुरा परिवारलाई नै र साथ महामती स्वामी भएर पुरा परिवारलाई नै श्री देवचन्द्रजी महाराजको असीम मेहर भयो। अनि त्यत्रो बेसी देवचन्द्र महाराजले मेहर गर्नुभयो, त्यो कृपाको कुनै पनि हिसाब हुन सक्दैन। अब यो हामीले 22 चौपाईदेखि अगाडि जुन हेर्नुहुन्छ यो महापरिवारको वर्णन हुन्छ। यो सत्सङ्ग